Hello guys, welcome back to my YouTube channel. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। म पनि सन्चै आरामै नै छु। तपाईहरु देख्न सक्नुहुन्छ, म चाहिँ आज गोरु र बाख्रा गोठाला आइरहेको छु। म चाहिँ डुङ्गेश्वर गाउँपालिका 6 नम्बर वडामा रहेको धारेगैरा समुदाय वनमा बाख्रा र गोरु गोठला आइरहेको छु। धारेगैरा समुदाय वनको जस्ट अपोजिट साइडमा चाहिँ तारीखेत भन्ने ठाउँमा चाहिँ म बाख्रा र गोरु गोठला आएको हो। साथीहरू, तपाईहरुले सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। साथ र सपोर्ट गर्नुहुनेछ भन्न पनि चाहन्छु। देख्न सक्नुहुन्छ, म नजिक बाख्रा चाहिँ बसिरहेको छ नचरेर। यसरी यो चाहिँ नचरेर भोकै छ, हेर्न देख्न सक्नुहुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ, यो चाहिँ धारेगैरा सामुदायिक वन हो। डुङ्गेश्वर गाउँपालिका 6 नम्बर वडामा रहेको धारेगैरा सामुदायिक वन चाहिँ तपाईहरुले देखिरहनु भएको छ होला। मैले यहाँ देखाइरहेको छु, तपाईहरुलाई देख्न सक्नुहुन्छ। यो चाहिँ खिरुवा भन्ने, हाम्रोतिर चाहिँ यसलाई खिरुवा भन्छन्। देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ बाख्रा गोठाला आइरहेको हो। बाख्रा चाहिँ एकदम मजाले यहाँ चरिरहेको छन्। आधा बाख्रा चाहिँ यता माथितिर चरिरहेको छन् भने आधा बाख्रा चाहिँ तलतिर चरिरहेको छन्। गोरु देखेछ जेठुबा? ओ जेठुबा, गोरु छन् त्यहाँ? गोरु यता यता फर्काइदिनु त। हुन त ती चर्छ होला। निकै गर्मी छ साथीहरू, यता छाता ओढेर चाहिँ बस्नु परेको छ। यो दिउँसोको समय हो। दिउँसोको समय चाहिँ यतातिर सबैजना बाख्रा गोठला गोरु गोठला आउनुहुन्छ। देख्न सक्नुहुन्छ, यता माथितिर पनि सबैजना गोठाला आउनुहुन्छ। म पनि यतातिर चाहिँ गोठला आएको छु। बाख्रा चाहिँ एकदम मजाले चरिरहेको हुन्छन्। यो दिउँसोको समय हो साथीहरू। बाख्रा चाहिँ एकदम मजाले चरिरहेको हुन्छन्। तपाईहरुले युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास तपाईहरुबाट लिएको छु। कृपया तपाईहरुले सब्सक्राइब गर्नुहुनेछ भन्ने कुरामा म आशावादी छु। देख्न सक्नुहुन्छ, गोरुहरू पनि यहाँ चाहिँ गोरुहरू पानी खाएर आउँछ। यो खोल्चा छ यहाँनिर। त्यही हो साथीहरू, म चाहिँ अहिले बाख्रा गोठला आएको हो। बाख्रा चाहिँ एकदम मजाले चरिरहेको छन्। गोरु पनि एकदमै मजाले चरिरहेको छ। तर यहाँ चाहिँ गोरु चाहिँ हाम्रो लगायत अरू गोरुहरू पनि भएको कारणले गर्दा गोरु चाहिँ हल्का जुत्छ गोरुहरू। त्यस कारणले चाहिँ गोरुहरूलाई चाहिँ हल्का ध्यान दिनुपर्छ, नत्र जुध्यो भने चाहिँ तिनीहरूको सिङहरू भाँचिनेदेखि लिएर तिनीहरूलाई चाहिँ क्षति हुन सक्छ, चोटपटक लाग्न सक्छ साथीहरू। त्यसकारण चाहिँ ती दुईटाकै यहाँ दुईटा गोरु छन्। यता दुईटा गोरु चाहिँ मजाले चरिरहेको छ भने अर्को गोरु चाहिँ हाम्रो यता साइडतिर चरिरहेको छ। ती दुईटा एक आपसमा, चारवटा भनौँ न, एक आपसमा लड्यो भने चाहिँ चोटपटक लाग्ने भएकाले चाहिँ म ठ्याक्क सेन्टरमा बसिरहेको छु, ताकि तिनीहरू चाहिँ नलडुन्। भेट भयो देख्ने बित्तिकै फेरि लड्न आउँछ क्या साथीहरू। त्यही हो साथीहरू, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। बाख्रा गोठला आएको हो म, दिउँसोको समय हो, देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ बाख्रा चाहिँ यहाँ माथितिर छ। म चाहिँ गोरु उता गएर चाहिँ तलतिर लागेर चाहिँ फेरि गोरुलाई चाहिँ हान्नको लागि आइरहेको छु। गोरु चाहिँ यता तलतिर लागिरहेको छ। गोरुलाई चाहिँ फर्काउनु पर्ने हुन्छ मैले। गोरु चाहिँ देख्न सक्नुहुन्छ, यो हो। यहाँ तल देखिरहनु भएको चाहिँ डुम्रीघाट हो। तलतिरको खोला लोहरे खोला भनिन्छ त्यसलाई। एकदमै गर्मी छ, त्यसकारण मैले छाता ओढेको हो।
सक्नुहुन्छ। गोरु चाहिँ मजाले यता फर्केको रहेछ, ठिकै भयो। अब देख्न सक्नुहुन्छ म चाहिँ यहाँ छु। यो छातालाई चाहिँ यसरी फालेर बाख्रा चाहिँ अब तलतिर आएपछि, यता तलतिर आएपछि चाहिँ म अब बाख्रा र गोरुलाई चाहिँ एकछिनमा चाहिँ 4 बजीतिर लग्छु होला सायद। लगभग 5-6 घन्टा चराएर चाहिँ लग्ने हो गोरु र बाख्रालाई। बाख्रा चाहिँ यसरी मजाले चरिरहेको छ, गोरुले चाहिँ तलतिर हेरिरहेको छ साथीहरू। गोरु चाहिँ यहाँ जुत्न खोजिरहेको हो। म चाहिँ पानी खान जान्छु अब। यो चाहिँ गोरुलाई जुत्यो भने यसो छुट्याउने लट्ठी हो। पानी खान चाहिँ पर खोल्सातिर जान्छु म। तपाईँहरूलाई पानीको मूल पनि देखाउँछु। अहिले बर्खा सिजनमा कत्रो भएको छ पानी। पहिला त सानो थियो, यो बर्खा सिजनमा चाहिँ पानी परेर चाहिँ मूल फुट्ने भएकोले हल्का ठुलो हुन्छ। त्यस्तो साह्रै ठुलो त छैन, ठिक्कको सानो सानो खाले मूल हो। बाख्रा कराइरहेको छ पारी कसको। यहाँ फेरि धेरैको बाख्रा हुन्छ, चराउन ल्याउनुहुन्छ धेरैले, त्यसकारण गर्मी चाहिँ हल्का निकै नै छ। कहिले पानी पर्छ फेरि घाम लाग्छ, गर्मी हुन्छ एकदम। म चाहिँ खोल्सा नजिक आइपुग्न लागेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ पनि मूल फुटे। अब खोल्सा नजिकै हो म आउनु लागेको। खानेपानी चाहिँ यहाँ माथि छ। यता तपाईँहरूलाई देखाइहाल्छु नि मैले, तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला भन्न चाहन्छु। यही हो साथीहरू, यहाँबाट चाहिँ सिँचाइको लागि पानी लगेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म खान्छु पानी। यही हो साथीहरू पानीको मूल। यसरी यहाँ माथिबाट चाहिँ बगेर आएको पानी चाहिँ सङ्कलन भएर यहाँबाट यसरी पाइपमा आउँछ, देख्न सक्नुहुन्छ। ल साथीहरू, अब घर लैजाने बेला भयो। बाख्राहरू देख्न सक्नुहुन्छ। छ बाख्रा चाहिँ अब घर लैजान लाग्यो, गोरु चाहिँ अगाडि गइसकेको छ।
अब चाहिँ चरी भ्याएर अगाएर चाहिँ बाख्राहरू घर जान लागेको छन्। छै! ए! छै! ए! छै! आधा चाहिँ आउँदैछ। अगाएर चाहिँ बाख्राहरू घर जान लागेको साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। छ! छ! आऊ, आऊ। ल, बाख्राहरू चाहिँ पुरै दगुरिरहेको छन्। अगाएर चाहिँ घर जान लागेको हुन् साथीहरू। छ! छ! ओर्ली, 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 ओर्ली। तलतिर नि, तलतिर। हिँड है गोरु। ओर्ली, ल, ल, ल। ओर्ली, ओर्ली। कहाँ गएको छ? ओर्ली, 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 ल, ल। तलरको बाख्रा नै आइगयो। ए मालियम्मा, ओर्ली, ल, ल, ल। बाख्रा आयो। ल। ल, ल, ल। मुनि, मुनि आऊ। माथि छ। यसका। यस्तै हो यो गोरु। गोरु हेर्न सक्नुहुन्छ। गोरु बाख्रा चाहिँ मजाले चरेर घर आइसके। देख्न सक्नुहुन्छ। त्यही हो guys, thanks for watching video guys. See you in the next video. Bye bye.